रबि लामिछानेज्यूले हैन तपाईको विदेश अमेरिका जाँदाखेरि नेपालको नागरिकता त्यागेर जानुभएको, नेपालको नागरिकता त्यागेको हो नि। उहाँलाई फेरि नागरिकता लिन आउँदाखेरि उहाँलाई वंशज नागरिकता होइन, अंगिकृत नागरिकता दिनुपर्छ।
डेफिनेटली विदेशी हो,
विदेशी हो त्यो, त्यसलाई वंशज होइन, त्यसलाई चाहिँ अंगिकृत नागरिकतामा परिवर्तन गर्नु पर्यो।
किन विदेशीबाट आएको नागरिक हो त्यो?
किनभने नेपालको नागरिकता उसले त्यागेको हो, नेपालको नागरिकता छोडेको हो, छोडे हजुर हो, अंगिकृत हुनु पर्यो।
होइन, कहानीमा ट्विस्ट आयो नि, हेर्नु त।
यो म संयोजकलाई के अनुरोध गर्न चाहन्छु भन्दा रबि लामिछानेजीले नेपाली नागरिकता त्यागेर अमेरिका गए पनि, कोरिया गए पनि, क्यानाडा गए नि, तर उहाँ नेपालमै जन्मिएको हो, नेपाली नै हो। यो कुरोमा अलिकति भन्न खोजेको के भन्दा तपाईँको तर्क सही होला, तर रबि लामिछाने नेपाली नागरिक त्यागेर गए पनि नेपालमा जन्मेको एउटा चाहिने नेपाली नागरिक चाहिने थिए, पछि फेरि अहिले त पाइसके।
अहिले
म यति मात्र जान्न चाहन्छु, फेरि पनि कान खोलेर सुन्नको लागि राज्य सत्तालाई र सम्मानित सर्वोच्च अदालतलाई म भन्न चाहन्छु, नागरिकता समस्या जुन दृष्टिकोण छ मधेस र मधेसीको मात्रमा होइन, देशभरिको समस्या हो यो। मधेस र मधेसीलाई मात्रै टार्गेट गराएर कालो कालो भन्ने बित्तिकै, कुर्ता सुरुवाल लाउने बित्तिकै दलाल देख्नेहरूलाई होसियार।
रबि लामिछाने राजनीतिकमा आउँदाखेरि नि म उहाँको एकदम एकदम ठुलो फ्यान, धेरै उहाँको समर्थक। जब उहाँ जेल पर्दाखेरि हामी पनि यहाँ आन्दोलन गरेर प्रहरीको कुटाइ खाएर उहाँको पक्षमा हामी उभिएका थियौँ। तर रबि लामिछानेज्यूले उहाँ एक दिन नागरिकता नपाउँदाखेरि सबैले हेर्नु भएको, उहाँले के भन्नुभएको थियो कि म अनागरिक, मसँग के प्रश्न सोध्नु भएको भनेर। कति एक दिन नागरिकता नपाउँदाखेरि त्यतिसम्म छटपट्टि हो। हामी 8 वर्षदेखि चाहिँ तपाईँको नागरिकता नपाएर कुन अवस्थामा गुजिरहेका छौँ त्यो उहाँले बुझ्नुपर्ने होइन। जब उहाँ चाहिँ तपाईँको मिडियामा हुँदाखेरि पटक पटक हाम्रो यो समस्यालाई चाहिँ उहाँले आफैले चाहिँ तपाईँको टेलिभिजन मार्फत देखाएको हो। तर राजनीतिकमा आइसकेपछि उहाँ गृहमन्त्री हुँदा म आफै गएर उहाँलाई भेटेर ज्ञापन पत्र बुझाएको थिएँ। त्यतिखेर उहाँले के भन्नुभएको थियो भन्दाखेरि एक महिनाभित्रमा संसद बसेको पहिलो अधिवेशनमा हामी नागरिकताको समस्या समाधान गर्छौँ। तर त्यसको भोलिपल्ट जब नागरिकता विधेयक आयो त्यतिखेर चाहिँ उहाँको विज्ञप्तिमा के लेखेको थियो भन्दाखेरि यो नागरिकता विधेयक प्रमाणीकरण भयो भने विदेशीहरूले बिहेको भोलिपल्टै नागरिकता पाउँछ। उनीहरू चाहिँ पढेकै छैन कि नागरिकता विधेयकमा के के छ त्यो नपढेर जथाभावी चाहिँ तपाईँको चाहिँ प्रेस विज्ञप्ति जारी गरिदिन्छ। यस्तो पनि गर्ने त्यहाँ 7 वर्ष वैवाहिक अङ्कित कुरा नागरिकता विधेयकमा छँदै छैन कि। यो नागरिकता जुन भन्नुहुन्छ तपाईँ आजदेखि होइन, 2009 सालदेखि विदेश बिहे गऱ्यो भने भोलिपल्ट पाउने प्रावधान अहिले पनि जारी छ।
यो सरकारले जसरी पारित गरेर जसरी पहल गरिरहेछ, अगाडि बढिरहेछ, तम तयार भएर, अब प्रतिपक्षको भूमिका त धर्म त निभाउनु पर्यो नि सदनमा।
हजुर हजुर हजुर। अरे सत्य कुरा मतलब जब नेपालीको हक हितको कुरा छ भने त्यसमा के को किन राजनीति गर्नु पर्यो कि? त्यही मतलब पटक पटक तपाईँको एमाले यसको विरोध गरिरहेछन्। उहाँले अहिले जुन विधेयक आएको छ त्यही विधेयक राष्ट्रपतिज्यूले 12 बजे राति अध्यादेश जारी गरेको होइन, संविधानको धारा 111 को 3 र 5 उहाँले जारी गर्ने भएको होइन। त्यतिखेर चाहिँ तपाईँको अहिले पनि जुन नागरिकता विधेयक आउँदा त्यही छैन। योभन्दा पहिले 2075मा नागरिकता विधेयक आएको उहाँले ल्याउनु भएको थियो, 7 वर्ष प्रधान पनि थियो, बहुमतको सरकार पनि थियो उहाँको, त्यतिखेर किन गरेन? त्यतिखेर गर्नु पर्थ्यो नि त। अनि यहाँ आएर चाहिँ तपाईँको चाहिँ अहिलेको नागरिकता विधेयकमा चाहिँ विरोध गर्ने, आफू लाउँदा ठिक छ, अरूले लाउँदा चाहिँ बेठिक हुन्छ। त्यो चाहिँ राजनीति गर्ने काम बन्द गरोस् कि आम नेपाली नागरिकको जिन्दगीसँग खेलवाड गर्न पाइँदैन। यदि हाम्रो जिन्दगीसँग खेलवाड गऱ्यो भने उनीहरूको जिन्दगीसँग पनि खेलवाड गर्ने हामी अगाडि बढ्छौँ।
अब धेरै सांसदहरूले सत्तामा हुँदाखेरिमा चाहिँ समर्थन गरे जस्तो गर्ने, प्रतिपक्षमा पुगेपछि फेरि प्रतिपक्षको धर्म निभाउने गर्छन् होइन।
हजुर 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 हजुर।
किसान श्रेष्ठको बारेमा, उहाँ मान्य किसान श्रेष्ठको बारेमा के देख्नु भएको तपाईँले बताउनु?
उहाँलाई त अहिलेसम्म नै यहाँ सर हामीले यो मतलब जति पनि हाम्रो देशको सांसद, हाम्रो यो फिजिकल आन्दोलन मात्रै होइन कि सर, हामी भौतिक आन्दोलन पनि चलाएका छौँ, जसमा चाहिँ मानिसहरूलाई पनि चाहिँ पटक पटक मोबाइलमा म्यासेज आएर होला हामी नागरिकता दिन्छौँ, हामी कहिले नागरिकता पाउने भनेर। जति पनि तपाईँको 275 सांसद छ नि सबैलाई देशभरिको नागरिकता पाउनु कल एसएमएस गरेर दिन प्रतिदिन तपाईँको दबाब दिने कार्यक्रम जारी नै राखेको छ। र उहाँलाई चाहिँ प्रथम पटक मैले देखेको उहाँले हाम्रो समस्या बुझेर उहाँ आइदिनु भएको छ, त्यसको लागि त उहाँलाई धन्यवाद दिनै चाहन्छु।
संसद बाहिर पनि उहाँले त संसद बाहिर पनि सञ्चारकर्मीहरूसँग।
हजुर, उहाँ संसदभित्र पनि हाम्रो आवाज उठाउनु भएको छ र यहाँ आएर चाहिँ मतलब आएर हामीलाई जुन साथ सहयोग र हौसला दिएको छ नि यो चाहिँ अति नै महत्त्वपूर्ण, अति नै विश्वसनीय छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर।
अब मान्यज्यूमा आएँ म थोरै।
हजुर,
अब आज तपाईँको 11 मिनट छ क्यार संसदमा होइन, यस पछाडि लगत्तै छ नि त तपाईँको त्यो मन्तव्य होइन, संसदलाई सम्बोधन गर्ने के भन्नुहुन्छ?
11 मिनट 6 मिनट जति मिनट होस्। हो हो हो।
आज तपाईँको एजेन्डा के रहन्छ संसदमा?
होइन, आज खासमा बजेटको विषयमा छलफल हो, तर बजेटको विषयभन्दा पहिला यो नागरिकताको विषयमा मैले आज कुरा उठाउँछु र उठाइ पनि राखेको छु।
मनमा गढ्यो अब तपाईँको होइन?
हिजो होइन, मनमा होइन, म अहिले गढेको होइन, मेरो मनमा गढेको सुनेको थिएँ, म नागरिकता दिनुपर्छ भन्ने पक्षमा थिएँ। जब म साँच्चै मङ्सिर 4 गतेको निर्वाचनमा म मधेस प्रदेश 12 4 नम्बर क्षेत्रमा निर्वाचन लड्न गएँ, त्यहाँका बाबु नानीहरूको, त्यहाँका बच्चाहरूको हालत मैले हेरेँ नि, त्यसपछि त्यही दिन मैले अठोट गरेँ, 1 2 3 नागरिकता दिलाएर छोड्छु, दिलाउनको लागि म जस्तो आन्दोलनमा पनि एकता भएर हिँड्न चाहन्छु। र म विनम्रताका साथ तपाईँको मिडिया मार्फत फेरि पनि के अनुरोध गर्न चाहन्छु भन्दा दुई दुई पटक यसभन्दा अगाडि पनि म संसदमा थिएँ, हामीले यही हातले सही गरेर हामीले दुई दुई पटक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट हामीले पास गरेर पठायौँ नागरिकता विधेयकको विषयमा। त्यही विधेयक उहाँ संयोजकज्यूले भन्नुभयो जस्तै त्यही विधेयक आफूले ल्याउँदा ठिक र अनि तुरुन्तै सामान्य राष्ट्रपतिज्यूले त्यसलाई प्रमाणीकरण गर्नुभयो। त्यसपछि तत्कालै अर्को सरकारले लैजाँदा दुई दुई पटक पास गरेर लैजाँदा पनि नगर्नु भएको। अर्को कुरा, यो नागरिकताको विषयमा बोलिरहँदा हिजो तपाईँको मिडियामा म बोलिसकेपछि यो बिहारी कुत्ता रे, बिहारी दलाली रे, यो दिल्लीको दलाली, म एउटा प्रश्नसम्म के भन्न चाहन्छु भन्दा सबै मधेसी इन्डियन होइनन्, भारतीय दलाल भनेर जुन हिसाबले घोषणा गर्न खोजिएको छ नि, त्यो भाष्य बनाउन खोजिएको छ।
भाष्य बनाउन खोजिएको छ।
मलाई अहिले मेरो हिजो तपाईँको मिडियामा म बोलेपछि मलाई ए यो भारतीय दलाल हो, यो बिहारीको दलाल हो, यो दिल्लीको, म दलाल हो, नेपाली जनताको लागि दलाल हो। म कसैको, म बिहारीको नि दलाल होइन, म दिल्लीको पनि दलाली होइन। म नेपाली जनताको लागि जस्तो दलाली गर्न पर्यो नि, जनताको लाई न्याय दिने कुरामा, विकास निर्माण गर्ने कुरामा म जस्तो दलाली गर्न पनि तयार छु, तर जनताको लागि गर्छु, देशको लागि गर्छु, गद्दारीको लागि गर्दिनँ। यो मेरो प्रतिबद्धता हो।
होइन, कडा आलोचना अहिले सामाजिक सञ्जालमा रवि लामिछानेको विरुद्धमा तपाईँ बोल्दाखेरिमा तपाईँको कडा आलोचना भएको छ नि आज।
आलोचनासँग भाग्ने मान्छे होइन, यथार्थ सुन्नुहोस्, आलोचना यथार्थ त हो नि त। उहाँ संयोजकज्यूले भने जस्तै उहाँ एक दिन दुई दिन अनागरिक हुँदा पीडा बालकोट धाएको पनि हामीले देख्यौँ, बालुवाटार धाएको पनि हामीले देख्यौँ, धुम्बराई धाएको पनि हामीले देख्यौँ। अनि आज 20औं 10औं वर्षदेखि जन्मेदेखि यहाँ चाहिँ डिग्री पढिसक्यो, कोही सिए भनेको छ, कोही इन्जिनियर बनाएको छ, कोही बिबिए गरे भनेको छ। बिचरा उहाँहरूले नागरिकता न जागिर पाएको छ, न ब्याङ्कमा खाता खोल्न पाएको छ, न विदेश जान पाएको छ। दाइको नागरिकता छ, भाइको छैन, भाइको छ दिदीको छैन, दिदीको छ बहिनीको छैन। यो हालतमा कति दिन राख्ने? अब चुप लागेर बसिन्न, यसलाई छिटोभन्दा छिटो समाधान गरेर लाग्ने दिशामा हामी अगाडि बढेका छौँ। धन्यवाद।